हङकङबाट नाम चाहिँ नभन्नु भन्नुभएको छ उहाँले, जस हङकङबाट पठाइदिनु भएको।
अचम्मको पोको।
एउटा भनेपछि एक जोडी है, एक जोडी।
ल नमस्कार साथीहरू, स्वागत छ। आज मौनता क्षेत्रमा काम हुँदैछ। मेरो स्वर पनि अर्को अर्को भइरहेको छ। यहाँ मामा हुनुहुन्छ। नमस्कार मामा,
नमस्कार हजुर।
के हुँदैछ आज मासतिर
आज माथितिर यो फुटपाथको लागि स्टेपिङको लागि बनाइँदैछ।
स्टेपिङहरू?
माथि खन्ने टोली माथि छ, अनि हामी चाहिँ यहाँ माटो र यो ब्लकहरू लोड गर्ने ओसार्ने टिम हामी चाहिँ, त्यति मात्रै हो।
ए ए ए हुन्छ, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
हजुर, राम दाईले हिजै इन्फर्म गराउनु भएको थियो, अब भोलि चाहिँ 2:30मा आइपुग्नु है भनेर। यो मौनता क्षेत्र छ, यता श्रम संस्कृति पार्क भनौँ न, अब याक्थुङ पार्टी, यहाँबाट पतिर मानिएको स्ट्याचु र यो लोकेसनबाट माथि जाँदाखेरि मौनता क्षेत्र पुगिन्छ, जहाँ ग्रिन बुद्ध बनाइएको छ। यो बाटो चाहिँ एकदमै लोकल भएकोले गर्दाखेरि बच्चा बच्ची र ज्येष्ठ नागरिकहरू चाहिँ अलि लड्नु भयो अरे, त्यसैले गर्दाखेरि यो बाटोको स्तरोन्नति हुँदैछ माथितिर भने चाहिँ। साथीहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ? अलिक मलाई चाहिँ डेङ्गु सेङ्गु भएर बिरामी भएर 4-5 दिन सुतेर उठेको, अलिक पावर पनि छैन। बिचैमा फेरि रुगामार्की पनि टन्नै लाग्यो, त्यसले गर्दाखेरि यता सफा गरिएको सबै झाडीबुटाहरू रुगामार्कीले अहिले चाहिँ पक्रिनै रहेछ। दिदी
हजुर
थाक्नुभयो?
हजुर, बिसदै भएको
एउटा गीत सुनेको थिएँ, बोक्दैमा भारी दिन रातैभरि भन्ने गीत थियो नि।
त्यो होला नि, आफू त गीत गाउनु जानिनँ।
यहाँबाट कति बिसाउनीमा पुऱ्याउनु माथि?
हामी अब यहाँ बिसाउने बिसाउँदा तपाईँ एक बिसाउने गरेर।
आज कतिपल्ट सुरु गर्नुभयो?
आज 11 बजीदेखि।
11 बजेदेखि।
हजुर, 11 बजी।
ल हुन्छ दिदी, हुन्छ।
हजुर, हुन्छ, हिँड्नुहोस् न।
हस् दिदीहरू फेरि दुःख गरिरहनु भएको छ। यो बाटो कोरेर यसरी तयारी पार्नु भएको छ। श्रमदानबाट रोपिएको आँपहरू, श्रमदानबाट रोपिएको बिरुवाहरू यस्तो छ। अन्त पर आएर धरान यसरी छ साथीहरू। यहाँ काम हुँदैछ, यहाँ श्रमदान हुँदैछ। एभोकाडोको बिरुवा माथिबाट बनाउँदै ल्याउने भन्ने कुरो छ। यहाँ काम भइरहेको छ दर्शक महानुभावहरू। खास गरी हिरामाया गुरुङ बडीको नेतृत्वमा यो काम भइरहेको छ। यहाँनिर चाहिँ एउटा टहरा बन्ने भन्ने कुरो छ, जसको लागि उहाँहरूले दुईपट्टि तिनपट्टि नै यसरी मेसिनरी वर्क भइसकेको रहेछ। माथि यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। सजिलो छैन श्रमदान गर्न पनि। मान्छेले विभिन्न कुराहरू गर्नुहुन्छ, देश विदेशबाट सहयोग आइरहेछ। यो काम गर्न सजिलो छैन साथीहरू।
हेर्दा चाहिँ सानो कस्तो लाग्ने रहेछ।
ढुङ्गा काटेपछि झन् लाग्ने हुन्छ। र साथीहरू, यो मौनता क्षेत्रमा हुँदै गरेको काम निकै कठिन छ। आँप यतापट्टि चाहिँ डिल धेर, यहाँ अम्बक त्यति बढेन रहेछ।
भइ नै रहेको छ।
उहाँ दाजुलाई बोलाएको हामीलाई त तल अन्तिम भन्नु।
उहाँ सकेर अन्तिम भन्नु।
यो खालको ब्लकहरू तलबाट ल्याउँदै हुनुहुन्छ उहाँहरूले।
कराउनु।
काजीमान मामा, काजीमान मामाको जोस।
भरे कता सडक सड्क्यो भन्दाखेरि
ए तलको बेलुका ल्याएन कि हो?
सस्ता आयो।
यहाँ सबसे ज्येष्ठ नागरिक काजीमान मामा पनि काम गरिराख्नु भएको छ। उहाँ इन्डियन आर्मी हुनुहुन्छ। हर्क साम्पाङको सुरुको अभियानबाट नै उहाँ जोडिनु भएको, आजसम्म साथ दिइ नै राख्नु भएको छ। निकै नै डाउन बनाउनु पर्ने भएछ।
झन् माथि माथि आयो, झन् गहिरो हुँदै गयो क्या, साह्रो पऱ्यो।
ल मासतिर साथीहरू धेरैजना हुनुहुन्छ।
हुँदैन बोल्नु। हजुर।
धरान कतिमा बस्नुहुन्छ दिदी?
म 11मा।
11।
हजुर।
यहाँ सुरुदेखि आउनुभएको काम गर्न
हजुर, सुरुदेखि नै हजुर।
श्रमदानमा?
हजुर। हजुर।
कति वर्ष भयो श्रमदानमा हिँड्नुभएको?
भयो बेसी। हजुर।
हर्क साम्पाङले मेयर जित्नुभएको थियो सँगै
हजुर हजुर।
भनेको 4 वर्ष भयो।
जितेदेखि। हजुर हजुर।
4 वर्ष लाग्ने बेलामा भनौँ न, होइन?
हजुर हजुर।
होइन,
त्यो कति वर्ष थियो? हजुर।
4 वर्ष थियो।
7 वर्ष हजुर भयो होला, भइसक्यो होला।
11 नम्बर वार्ड कुन ठाउँमा घर?
यो त मेरो सिर्जना चोक।
सिर्जना चोक।
हजुर।
ए, कस्तो लाग्छ तपाईँलाई यो काम भइरहँदाखेरि?
हजुर। काम त यसो अब राम्रै लागिरहेको छ होला।
राम्रै लागिरहेछ, धरान विकास भइरहेछ होइन?
हजुर। हजुर।
अन्य मेयरहरू
बिहान बेलुका यसो अब आफ्नो घरमा काम गऱ्यो, दिउँसो यसो 1-2 घन्टा चाहिँ अब हिँडिन्छ, अब भ्याइयो भने चाहिँ।
ए
हजुर।
स्वास्थ्यको लागि राम्रो पनि हुन्छ होइन?
हजुर हजुर हजुर। हजुर। आफ्नै जिउको लागि यसो। हजुर।
आफ्नो जिउको लागि पनि राम्रो हुन्छ।
हजुर।
अनि अब समाज पनि बस्छ, बन्छ, देश पनि बन्छ होइन, ठाउँ पनि बन्छ, विकास हुन्छ नि होइन?
हजुर। हजुर हजुर। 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 त्यही भएर।
पहिला यो ठाउँ अब त्यत्तिकै घारीघुरी थियो होइन, यति बेला अब कति मान्छेहरू आउने जाने देख्नुहुन्छ, कति खुसी लाग्छ तपाईँलाई?
हजुर। हजुर, खुसी लाग्छ। हजुर, त्यत्रो हामीले गोर्खा चौतारी बनायौँ। यता अब त्यत्रो गोर्खा चौतारीहरू हजुर, अब त बन्दैछ हुँदै यता पनि अब चिने धारा पनि सुरु भइसक्यो, त्यता पनि गइँदैछ। हजुर।
खुसी लाग्छ है।
हजुर, खुसी लाग्छ। हजुर।
हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई अब हजुर, उहाँलाई के भन्नु, अब धेरै धेरै धन्यवाद छ उहाँलाई। हजुर हजुर। अब उहाँले गर्दा हामी धेरैजनालाई अब चिनाइदिएको छ, अब जोड दिनुभएको छ, हामीलाई खुसी लाग्छ। हजुर, अनि त्यही भएर हामी हिँड्छौँ। हजुर, काम गरिरहेको छौँ। अनि घरको काम पनि भ्याएको छौँ, बाहिरको काम पनि भ्याएको छौँ हामी छोरी मान्छेले।
सबै भ्याएको छ होइन?
हजुर।
हर्क साम्पाङ नआएको भए यो यस्तो हुँदैन थियो।
हजुर हजुर, भेटघाट पनि हुँदैन थियो।
यसरी तपाईँहरू
अनि धेरै ननाता पनि नचिनेको अब हामीले चिनाइदिनु भयो, चिन्यौँ, भेटघाट पनि भयो। हाम्रो आफन्त मान्छेहरू पनि कति वर्षमा अब कहाँ कहाँ बस्नुभएको थियो, अब हामीले अब चिनजान पनि भयो, भेटघाट पनि भयो।
थुप्रो थुप्रो
कति वर्ष आफ्नो मान्छेले हामीले भेटेको थिएनौँ। हजुर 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 हजुर।
साथीभाइ धेरै भयो होइन? अहिले त बजारतिर हिँड्दाखेरि ए फल्ला हो फल्ला भन्ने भइहाल्छ होइन? सब्जी किन्नु जाँदाखेरि यताउति भेट भइहाल्छ सबैजना।
भेटघाट हुन्छ।
धरान सानो गाउँ भयो है अहिले।
हजुर
धरान कत्रो ठुलो लाग्थ्यो, को को नचिनेको नजानेको हुन्थ्यो होइन?
हजुर।
श्रमदानले गर्दाखेरि सबैजना चिन्ने जान्ने।
चिनजान भयो। हजुर।
तपाईँको नाम भन्न मिल्छ?
मेरो नाम विमला देवी राई।
ए, उता पहाड चाहिँ कतातिर?
हजुर। पहाड मेरो यता माइत चाहिँ उता खोटाङ उता पान्धारे सोलमा हो माइत चाहिँ, घर चाहिँ यता भोजपुर छिनामाखु भन्छ गाउँको नाम चाहिँ।
ए ए ए ए भोजपुर
अनि अहिले चाहिँ बसोबासो चाहिँ धरान 11।
ए ए हुन्छ, हस् दिदी, कुराकानी गर्नुभयो धन्यवाद।
हजुर, हस् त, धन्यवाद।
हुन्छ, हस्।
हजुर।
माइक त गोलखाडी गएछ नि विज्ञान मेरो त।
सम्पूर्णमा नमस्कार छ।
नमस्कार।
संसारभरिबाट मिडियाको माध्यमबाट हेरेर हामीलाई आर्थिक सहयोग गरिराख्नुहुने र हामीलाई हौसला दिइराख्नुहुने दाताहरूको निम्ति र श्रमदाताहरू पनि धेरै विदेशमा जानुभएको छ, उहाँहरूलाई कोटि कोटि नमन छ। र हामीले यो हरेक दिन भनेर हरेक बुधबार र बिहिबार हामीले भनिरहेको छौँ, यो निकै अगाडिको प्रोजेक्ट हो। 2 वर्ष प्लस भइसक्यो यो ह्यान्डओभर गरेको नगरलाई। यसको बाटोको कामहरू सम्पन्न नभएको कारणले गर्दाखेरि यहाँ निकै सकस भइरहेको थियो र यो ओझेलमा पनि परिरहेको थियो, यति राम्रो संरचना हुँदा हुँदै पनि। त्यसो भएको हुनाले यसलाई बनाउनुपर्छ भनेर फेरि दिदीबहिनीहरू ततिनु भएको छ, दाजुहरू ततिनु भएको छ। त्यसो भएको कारणले हामीले सुरु गरिसकेका छौँ यो। र हामीलाई आर्थिक सहयोगहरू सुरु हुनुभन्दा अगाडिदेखि नै पनि दिनुभएको थियो होइन, 30,000 अगाडि नै हामीले यो बनाउने भन्दाखेरि नै आएको थियो। काम चाहिँ अलिकति हामीले ढिलो गरेर विविध कारणले गर्दाखेरि र काम सुरु भइसकेको छ र कामले निरन्तरता पाइसकेको छ, काम अगाडि बढिसकेको छ। र काम चाहिँ 3 फेजमा हामीले गर्दैछौँ। फर्स्ट फेजमा यो माथिदेखि यो चौतारा बन्नेसम्म 22 मिटर छ, त्यहाँबाट तल्लो डिलसम्म 33 मिटर छ, त्यहाँदेखि तलतिर 33 मिटर छ र 88 मिटर जम्मा छ यसको लम्बाइ चाहिँ। र यो यहाँ चाहिँ संरचनाहरू थुप्रैले संरचना बनाउनको लागि सम्पर्क गर्नुहुँदैछ। संरचनाको लागि हामीसँग ठाउँ छैन, हामीले अलरेडी भनिसकेका छौँ 4वटा संरचनाबाट अरू हाम्रो बन्दैन। त्यसो भएको हुनाले त्यसको लागि सरी। तर यदि तपाईँहरूलाई संरचनाकै लागि नै अब सिँढी पनि संरचना नै हो होइन, तर त्यसमा चाहिँ हामीले के गर्दैछौँ भने यति एरिया बनाइदिन्छौँ होइन भन्ने पनि हामीले राखेका छौँ। 1 मिटर बराबर लगभग 13देखि 14 हजारको आएको छ अहिले क्यालकुलेसन 1 मिटर बनाउनलाई। त्यो चाहिँ वेल फिनिसिङ दिनको लागि चाहिँ। र त्यसो भन्नाले फर्स्ट फेजमा चाहिँ हामी वेल फिनिसिङ गरेर सिँढी निर्माण गर्ने लक्ष्य हो। त्यस पछाडि हामी सेकेन्ड र थर्ड त्यसरी नै गर्दै जानेछौँ। र संसारभरिबाट हामीलाई अहिले हेरिराख्नु भएको छ, मैले अघि नै भने, र त्यही मिडियाको माध्यमबाट देखेर हामीलाई आर्थिक सहयोगहरू गरिदिइराख्नु भएको छ। त्यसै मध्येमा श्रम संस्कृति पार्कमा तत्कालीन मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा बनेको पार्कमा आर्थिक सहयोग गर्नुहुनेमा पदम कुमारी राई फाउन्डेसनबाट पनि आर्थिक सहयोगहरू निकै आइसकेको छ अगाडि। राई पनि हुनुभयो। उहाँहरूको चाहिँ एउटा आफ्नो आमाको नाममा, स्वर्गीय आमाको नाममा खोल्नुभएको फाउन्डेसन रहेछ। त्यो फाउन्डेसनको माध्यमबाट थुप्रै समाजको सेवाहरू गर्नुभएको रहेछ। त्यसै क्रममा उहाँहरूले भन्नु चाहिँ यस्तो छ भनेर वाचन नगर्दा नै हुन्छ भन्नुहुन्थ्यो, तर यो राम्रो कामको लागि होइन, एउटा फाउन्डेसनको उद्देश्य त राम्रो हो भनेर मैले चाहिँ यो वाचन गरिदिँदैछु। उहाँले चाहिँ जम्मा 5 वर्ष भएछ फन्ड भएको, त्यसमा 60 जना हुनुहुँदो रहेछ उहाँहरू सदस्यहरू, पदम कुमारी राईको छोरा छोरी नाता नातिना गरेर 60 जनाबाट चाहिँ सङ्कलन गरेर हरेक वर्ष थुप्रै कामहरू गर्नुहुँदो रहेछ। त्यसमध्येमा अपाङ्ग सेवा केन्द्र काठमाडौँलाई सामग्री 1,20,000 बराबरको गरिदिनु भएको रहेछ।
शारदा प्रावि खोटाङ मजुवालाई 60,000 बराबरको टेबल कुर्सी गरिदिनु भएको छ। बाँसबोटे मावि मजुवाको लागि 1 लाख बराबरको सामग्री किनिदिनु भएको रहेछ। काठमाडौँ बाल आश्रमलाई 7-8 पटकहरू खानाहरू, कपी कलमहरू किनिदिनु भएको छ। यसको चाहिँ मूल्य खुलाउनु भएको छैन। सम संस्कृति पार्क को लागि उहाँहरूले 15,000 पठाइदिनु भएको थियो, मेरै माध्यमबाट पठाउनु भएको थियो। र सुम्निमा पारुहाङ प्रतिमाको लागि पनि मलाई नै प्रतिनिधि नै बनाएर पत्रै दिएर प्रतिनिधि बनाइदिनु भएको थियो। ग्रिन टीमा ह्यान्डओभर गरेको थिएँ मैले। 1,11,111 दिनुभएको थियो। 3 वर्षदेखि माउन्ट एभरेस्ट स्कुलमा 2 जना विद्यार्थीहरूलाई उच्च शिक्षासम्म अध्ययन गरेर आउनु भएको छ। खोटाङका युवा नेतृत्वलाई यसपालि नाम चाहिँ खुलाउनु भएन, खोटाङका एकदम सशक्त नेतृत्व, उदयमान नेतृत्व भन्नुभएको लाई 50,000 आर्थिक सहयोग गरिदिनु भएको छ यसपालि। र मौनता क्षेत्र सिँढी निर्माणको लागि भनेर जम्मा 30,000 पठाइदिनु भएको छ। 30,000मा 20,000 निर्माणको लागि र 10,000 चाहिँ दिदीबहिनीहरूलाई खाजा 2 दिनको लागि र बुधबार र बिहिबार हाम्रो यहाँ श्रमदान हुन्छ। आज र भोलिको लागि चाहिँ उहाँले यो स्पोन्सर गर्नुभएको छ खाजाको लागि पनि। यसरी थुप्रै हामी गर्छौँ अझै हाम्रो, किनभने वार्षिक उहाँहरूको चाहिँ के रहेछ भने महिनै पछि उठाउने लेबी जस्तो, अनि त्यसै सङ्कलित भएको चाहिँ काहीँ न काहीँ त्यस्तो परोपकारी उसमा होइन राम्रो काममा खर्च गर्ने उहाँहरूको उद्देश्य रहेछ। पदम कुमारी राई फाउन्डेसनलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले समाजको लागि विदेशमा बसेर पनि होइन एउटा आफ्नो जन्मेको ठाउँको माया त्यो छँदैछ होइन, त्यो भएर केही सकिन्छ गर्नुपर्छ भन्ने तपाईँले उदाहरणीय एउटा काम गर्नुभएको छ। अरू सबैले धेरैले यस्ता उदाहरणीय कामहरू उहाँहरूबाट सिक्नुपर्छ भन्न चाहन्छौँ हामी पनि। र त्यसै गरी सिँढी निर्माणका लागि रिटायर्ड मेजर राजेन गुरुङ धरान 17 हाल युके बाट हुनुहुन्छ। उहाँले चाहिँ 25,000 सिँढी निर्माणको लागि र 4,000 खानापानीको लागि भन्नुभएको छ। अनि राम भाइलाई 1,000को तेल हाल्ने भनेर भन्नुभएको छ। यहाँ पदम कुमारी राई फाउन्डेसन उहाँ चाहिँ दैव राई हुनुहुन्छ, उहाँको अध्यक्षत्वमा हो, त्यो नाम मैले भन्नु बिर्सेछु। उहाँले पनि भाइलाई यसो खाजा खानु है फाल्टै भनेर यहाँ खाजा खानै दिनुभएको छ दिदीबहिनीहरूलाई, मलाई चाहिँ फाल्टै दिनुभएको छ खाजा खानै।
हामीसँग नबस्नु खाएको।
2,000 खाजा खाने पठाइदिनु भएको छ। धन्यवाद छ दैव दाईलाई। यसरी राजेन गुरुङ दाईलाई पनि धेरै धेरै धन्यवाद छ सहयोगको लागि, आर्थिक सहयोगको लागि। र यो चाहिँ राजेन दाईले चाहिँ स्वर्गीय भाइ चन्द्रपाल गुरुङको स्मृतिमा भन्नुभएको छ। उहाँको भाइ चाहिँ यङ उमेरमै देहान्त भएको रहेछ, त्यसबाट चन्द्रपाल गुरुङको स्मृतिमा भन्नुभएको छ। त्यसै गरी एकदम चर्चित होइन, धेरैले प्र्याङ्क पनि गर्नुहुने हाम्रा एकजना शुभचिन्तक हुनुहुन्छ, मदन, नामै चेन्ज गर्नुभएको छ मदन हसारा भनेर, मदन लिम्बू दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले पनि सिँढी निर्माणको लागि 5,000 आर्थिक सहयोग गरिदिनु भएको छ। यति छ मेरो अहिलेको लिस्टमा। फेरि थुप्रै हुनुहुन्छ कन्ट्याक्टमा चाहिँ। सायदै ल सबैलाई ताली बजाइदिनु उहाँहरूलाई।
ल धन्यवाद ल दिने दाताहरूलाई।
मैले अलिकति स्पष्ट भएन भन्नु त।
म त बोल्नु नै आउँदैन हौ, ढुङ्गा बोक्नु चाहिँ आउँछ।
मेरो खाजा खाने चाहिँ लिएँ है मैले।
ल ल ल
ल मैले यो चाहिँ हाम्रो कोष अध्यक्ष
अगाडि नै निकाल्नु भयो।
हुन्छ हजुर, हुन्छ, मिलाउँछु।
सुनिता बडामालाई मैले हस्तान्तरण गरेँ होइन। आज हाम्रो एउटा भन्नु बिर्सेछु, हाम्रो अध्यक्षज्यू चाहिँ आज घरमा अलिक
ल धन्यवाद।
होइन, ठिकै छ।
बिमारी हुनुहुन्छ अरे,
सन्चो हुनु भएन।
ल त्यसै हुन्छ, म तपाईँको हजुरको म निगरानीमा राख्छु।
सन्चो हुनुहुँदो रहेछ, उहाँ आउनु सक्नु भएन। ल
नानाको पनि भन्नु न है तपाईँले।
ल फेरि यहाँ अर्को पनि छ, दिदीले यहाँ आएर वाचन गरिदिनु होला है।
हुन्छ
यो चाहिँ
आउनु यता आउनु हजुर।
हुन्छ,
दिदी बिचमा जानु भने पुग्छ।
एकदमै।
सबैजनालाई नमस्कार। यो चाहिँ मेरो भाइले अस्ति नै पठाएको हो, मेरो साइला भाइ पृथ्वीराज राई, मेरो जेठा दाजु यतै हुनुहुन्छ।
मेरो जेठा दाजु चाहिँ उहाँ हो है।
ल।
अनि यो साइला भाइले अस्ति नै पठाएको, यहाँ अलिकति समय नमिलेर मैले दिएको छुइनँ। यो चाहिँ हामी यहाँ यस अब निर्माणकै लागि हो। यहाँ चाहिँ भाइको चाहिँ 12,055 रुपियाँ छ। यो चाहिँ सायद यो 55 चाहिँ मलाई थाहा छ, उहाँको लास्ट नम्बर हो, आर्मी नम्बर हो।
आर्मी नम्बर।
त्यस कारणले यो म पैसा चाहिँ यहाँ हाम्रो कोषाध्यक्षलाई नै दिन्छु है। यो उनीहरूको परिवारदेखि भनौँ सबैजना।
उहाँ साइला धराने भनेर परिचित।
अब
धराने साइला।
हाम्रो दाजु हुनुहुन्छ कि, म अलिकति बोलेँ है त। दाजु हाम्रो यहाँ नियमित श्रमदाता पनि हुनुहुन्छ होइन। दाजु मनप्रसाद देवान धरान 16 निवासी हुनुहुन्छ। अनि उहाँले चाहिँ यहाँ मौनता क्षेत्रको लागि अब निर्माणको लागि 10,166 चाहिँ उहाँको पनि आर्मी नम्बर।
ओहो,
अनि आज उहाँले पनि यसरी हामीलाई यहाँ सहयोग दिनुहुँदैछ।
ल
दाजु
ओ धन्यवाद
धन्यवाद।
ल नमस्कार, म मनप्रसाद देवान हो। मैले पनि त्यो थोरै, धेरै त होइन, यसो सबैले अलिअलि गर्दाखेरि आफूले पनि यसो के अरे यसो अलिअलि सहयोग होस् भनेर म यही के अरे सिँढी निर्माणको लागि नै सहयोग गरेको है। मैले यति धेरै होइन, यो 166 हो मेरो, खास गरी 0166 मेरो नम्बर हो, लास्ट नम्बर। त्यो यहाँ 70 हो है यहाँ।
लेखिदिँदा त 66 लेख्नु पर्छ होला।
लेख्दा चाहिँ
66।
4 रुपियाँ हामी फिर्ता दिन्छौँ कि अरे के।
66 नै होइन।
ओ धन्यवाद उहाँलाई पनि।
अलिकति बोलिहालौँ। आज हाम्रो 4 नम्बर वडाको पूर्व जनप्रतिनिधि वडा अध्यक्ष धनबहादुर राईज्यूलाई नै हामीले बोलाएको थियौँ। उहाँको पनि एउटा गिफ्ट आएको थियो, अहिले ह्यान्डओभर गरौँला, घोषणा चाहिँ गरिदिइहालौँ अहिले है।
ओहो, घोषणा चाहिँ गर्ने अहिले।
सामान पनि अहिले मिडियालाई देखाउँला, तल छ। उहाँलाई चाहिँ हङकङबाट एउटा जुत्ता, काम गरिराख्ने मान्छे भएको हुनाले एउटा जुत्ता, एक जोर
एउटा कि दुईटा? ए
जुत्ता
होइन, त्यो अहिले चस्मा त्यहाँ उकालो
मेरो बज्यूले पठाइदिनु भएको छ। अब त्यसको लागि मैले खास बोलाएको, उहाँ विशेष कामले आउन सक्नु भएन होला,
पर छ तपाईँको चस्मा।
यहाँ अहिले भर्खरै हो।
अहिले ह्यान्डओभर गर्नेछौँ। र अघि नै मैले भने आजको खाजा चाहिँ पदम कुमारी राई फाउन्डेसनबाट हो। आज र भोलि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र दिदीबहिनीहरूको, उहाँले के भन्छ भने त्यस्तो वृद्ध वृद्ध दिदीहरू आएर त्यहाँ काम गरेछ, दाईहरू गरेर आउनु भएर छ होइन। यसरी हामीले यो मौकामा हामीले पनि यो मौका पाएकोमा धेरै धेरै धन्यवाद भन्नुभएको छ। अनि मैले अलिकति छुट्याएको छु, हाम्रो राजेन गुरुङज्यूले एउटा यहाँनिर मजाको लेखेर पठाइदिनु भएको छ होइन, त्यो चाहिँ मैले वाचन गर्नु बिर्सेछु म। ल यहाँनिर के भन्छ भने thank you भन्नुभएको छ। I am truly happy that my small contribution finally reach it intended होइन goal of us Dharane living abroad really love to see our Dharan develop.
आइपुग्नु है।
I have a immense respect for all the shramdata, for the dedicated people भन्नुभएको छ। लाइक you पनि भन्नुभएको छ, धन्यवाद छ।
उहाँलाई पनि धेरै धेरै thank you, धन्यवाद।
ओहो लो,
भाइ यता आउनुहोस् न,
राम सर, म ढिला आएँ।
ओहो ओहो लो लो, उहाँ पनि ठ्याक्कै आइपुग्नु भएछ।
आइपुग्नु भयो।
फिर्ता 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 घोषणा गरेको।
औरो पाठाले है।
तल एकजना कुदेर गएर तल खाजा भएको ठाउँमा छ
म ल्याउँछु।
एउटा झोला। यसरी त्यहाँ त्यो पनि बनाउनु पर्ने हो, तर विशेष अर्कै तरिकाले बनाउने भन्ने भएर हामीले यहाँसम्म मात्रै बनाएर छोडेका थियौँ है। पछि त्यो अलिकति फिजिबल भएन अथवा धेरै कुरोले त्यो नबन्ने भइसके पछाडि यो हामीले सुरु गरेका छौँ। र लगभग यो श्रम संस्कृति पार्कमा दिदीबहिनीहरूले थुप्रै संरचना बनाउनु भएको छ। अहिले ज्येष्ठ नागरिक पार्क पनि दिदीबहिनीहरूकै नेतृत्वमा बनिरहेछ।
आइपुग्यो
भनेपछि लगभग यो माथिल्लो पुलभन्दा माथिल्लोको चाहिँ यो अन्तिम संरचना हो यहाँको।
त्यसो भएको कारणले गर्दाखेरि यसलाई दिदीबहिनीहरूले पनि फेरि बनाउनुपर्छ, ठिक छ बनाऊ भनेर सुरु गरियो र अहिले फिनिसिङ दिनको लागि चाहिँ र त्यसो भन्नाले फर्स्ट फेजमा चाहिँ हामी वेल फिनिसिङ गरेर सिँढी निर्माण गर्ने लक्ष्य हो। त्यस पछाडि हामी सेकेन्ड र थर्ड त्यसरी नै गर्दै जानेछौँ। र संसारभरिबाट हामीलाई अहिले हेरिराख्नु भएको छ, मैले अघि नै भने, र त्यही मिडियाको माध्यमबाट देखेर हामीलाई आर्थिक सहयोगहरू गरिदिइराख्नु भएको छ। त्यसै मध्येमा श्रम संस्कृति पार्कमा तत्कालीन मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा बनेको पार्कमा आर्थिक अगाडि राई पनि हुनुभयो। उहाँहरूको चाहिँ एउटा आफ्नो आमाको नाममा, स्वर्गीय आमाको नाममा खोल्नुभएको फाउन्डेसन रहेछ। त्यो फाउन्डेसनको माध्यमबाट थुप्रै समाजको सेवाहरू गर्नुभएको रहेछ। त्यसै क्रममा उहाँहरूले भन्नु चाहिँ यस्तो छ भनेर वाचन नगर्दा नि हुन्छ भन्नुहुन्छ, तर यो राम्रो कामको लागि होइन, एउटा फाउन्डेसनको उद्देश्य त राम्रो हो भनेर मैले चाहिँ यो वाचन गरिदिँदैछु। उहाँले चाहिँ जम्मा 5 वर्ष भएछ फन्ड भएको, त्यसमा 60 जना हुनुहुँदो रहेछ उहाँहरू सदस्यहरू, पदम कुमारी राईको छोरा छोरी नाता नातिना गरेर 60 जनाबाट चाहिँ सङ्कलन गरेर हरेक वर्ष थुप्रै कामहरू गर्नुहुँदो रहेछ। त्यसमध्येमा अपाङ्ग सेवा केन्द्र काठमाडौँलाई सामग्री 1,20,000 बराबरको गरिदिनु भएको रहेछ। शारदा प्रावि खोटाङ मजुवालाई 60,000 बराबरको टेबल कुर्सी गरिदिनु भएको छ। बाँसबोटे मावि मजुवाको लागि 1 लाख बराबरको सामग्री किनिदिनु भएको रहेछ। काठमाडौँ बाल आश्रमलाई 7-8 पटकहरू खानाहरू कपी कलमहरू किनिदिनु भएको छ, यसको चाहिँ मूल्य खुलाउनु भएको छैन। श्रम संस्कृति पार्क को लागि उहाँहरूले 15,000 पठाइदिनु भएको थियो, मेरै माध्यमबाट पठाउनु भएको थियो। र सुम्निमा पारुहाङ प्रतिमाको लागि पनि मलाई नै प्रतिनिधि नै बनाएर पत्रै दिएर प्रतिनिधि बनाइदिनु भएको थियो। ग्रिन टीमा ह्यान्डओभर गरेको थिएँ मैले। 1,11,111 दिनुभएको थियो। 3 वर्षदेखि माउन्ट एभरेस्ट स्कुलमा 2 जना विद्यार्थीहरूलाई उच्च शिक्षासम्म अध्ययन गरेर राख्नु भएको रहेछ। खोटाङका युवा नेतृत्वलाई यसपालि नाम चाहिँ खुलाउनु भएन, खोटाङका एकदम सशक्त नेतृत्व, उदयमान नेतृत्व भन्नुभएको छ, लाई 50,000 आर्थिक सहयोग गरिदिनु भएको रहेछ यसपालि। र मौनता क्षेत्र सिँढी निर्माणको लागि भनेर जम्मा 30,000 पठाइदिनु भएको छ। 30,000मा 20,000 निर्माणको लागि र 10,000 चाहिँ दिदीबहिनीहरूलाई खाजा 2 दिनको लागि र बुधबार र बिहिबार हाम्रो यहाँ श्रमदान हुन्छ, आज र भोलिको लागि चाहिँ उहाँले यो स्पोन्सर गर्नुभएको छ खाजाको लागि पनि। मेजर राजेन गुरुङ धरान 17 हाल युके बाट हुनुहुन्छ। उहाँले चाहिँ 25,000 सिँढी निर्माणको लागि र 4,000 खानापानीको लागि भन्नुभएको छ। अनि राम भाइलाई 1,000को तेल हाल्ने भनेर भन्नुभएको छ। यहाँ पदमकुमार राई फाउन्डेसन उहाँ चाहिँ दैव राई हुनुहुन्छ, उहाँको अध्यक्षत्वमा हो, त्यो नाम मैले भन्नु बिर्सेछु। उहाँले पनि भाइलाई यसो खाजा खानु है फाल्टै भनेर यहाँ खाजा खानै दिनुभएको छ दिदीबहिनीहरूलाई, मलाई चाहिँ फाल्टै दिनुभएको छ है खाजा खानै। 2,000 खाजा खाने पठाइदिनु भएको छ। धन्यवाद दैव दाईलाई। यसरी राजेन गुरुङ दाईलाई पनि धेरै धेरै धन्यवाद छ सहयोगको लागि, आर्थिक सहयोगको लागि। र यो चाहिँ राजेन दाईले चाहिँ स्वर्गीय भाइ चन्द्रपाल गुरुङको स्मृतिमा भन्नुभएको छ। उहाँको भाइ चाहिँ यङ उमेरमै देहान्त भएको रहेछ, त्यसले गर्दा चन्द्रपाल गुरुङको स्मृतिमा भन्नुभएको छ। त्यसै गरी एकदम चर्चित होइन, धेरैले प्र्याङ्क पनि गर्नुहुने हाम्रा एकजना शुभचिन्तक हुनुहुन्छ, मदन, नामै चेन्ज गर्नुभएको छ मदन हसारा भनेर, मदन लिम्बू दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले पनि सिँढी निर्माणको लागि 5,000 आर्थिक सहयोग गरिदिनु भएको छ। यति छ मेरो अहिलेको लिस्टमा, फेरि थुप्रै हुनुहुन्छ कन्ट्याक्टमा चाहिँ।
लु भन्नु न,
साथै ल सबैलाई ताली बजाइदिउँ यहाँबाट।
ल धन्यवाद दिने दाताहरूलाई।
मैले अलिकति स्पष्ट भएन भन्नु त।
म त बोल्नु नै आउँदैन हौ, ढुङ्गा बोक्नु चाहिँ आउँछ।
ए हजुर हजुर,
ल मेरो खाजा खाने चाहिँ लिएँ है मैले।
ल ल ल ल धन्यवाद।
ल मैले यो चाहिँ हाम्रो कोष अध्यक्ष सुनिता बडामालाई मैले हस्तान्तरण गरेँ है।
हुन्छ हजुर हुन्छ, मिलाउँछु।
आज हाम्रो एउटा भन्ने बिर्सेँ, हाम्रो अध्यक्षज्यू चाहिँ आज घरमा अलिक
ल धन्यवाद।
दाइ दाइ अलिक सन्चो हुनु भएन।
बिमारी हुनुहुन्छ अरे, सन्चो हुनुभएको छ, उहाँ आउनु सक्नु भएन। ल
नानाको पनि भन्नु न त।
मेरो जेठा दाजु यतै हुनुहुन्छ। यहाँ मेरो जेठा दाजु चाहिँ उहाँ हो है। अनि यो साइला भाइले अस्ति नै पठाएको, यहाँ अलिकति समय नमिलेर मैले दिएको छुइनँ। यो चाहिँ हामी यहाँ यस अब निर्माणकै लागि हो। यहाँ चाहिँ भाइको चाहिँ 12,055 रुपियाँ छ। यो चाहिँ सायद यो 55 चाहिँ मलाई थाहा छ, उहाँको लास्ट नम्बर हो, आर्मी नम्बर हो।
आर्मी नम्बर
त्यस कारणले यो म पैसा चाहिँ यहाँ हाम्रो कोष अध्यक्षलाई नै दिन्छु है। यो उनीहरूको परिवारदेखि भनौँ सबैजना।
उहाँ साइला धराने भनेर परिचित।
धराने साइला।
हाम्रो दाजु हुनुहुन्छ कि, म अलिकति बोलेँ है त। दाजु हाम्रो यहाँ नियमित श्रमदाता पनि हुनुहुन्छ होइन। दाजु मनप्रसाद देवान धरान 16 निवासी हुनुहुन्छ। अनि उहाँले चाहिँ यहाँ मौनता क्षेत्रको लागि अब निर्माणको लागि 10,166 चाहिँ उहाँको पनि आर्मी नम्बर। अनि आज उहाँले पनि यसरी हामीलाई यहाँ सहयोग दिनुहुँदैछ।
ल
दाजुलाई
ओ धन्यवाद उहाँलाई पनि।
दाजुलाई धन्यवाद।
ल नमस्कार, म मनप्रसाद देवान हो। मैले पनि यो थोरै, धेरै त होइन, यसो सबैले अलिअलि गर्दाखेरि आफूले पनि यसो के अरे यसो अलिअलि सहयोग होस् भनेर म यही के अरे सिँढी निर्माणको लागि नै सहयोग गरेको है। मैले यति धेरै होइन, यो 166 हो मेरो, खास गरी 0166 मेरो नम्बर हो, लास्ट नम्बर। तर यहाँ 70 हो है, यहाँ
लेखिदिँदा त 66 लेख्नु पर्छ होला।
लेख्दा चाहिँ
66।
4 रुपियाँ हामी फिर्ता दिन्छौँ नि भनेको।
66 नै होइन, 4
हुन्छ, हस्, ल धन्यवाद।
ल धन्यवाद उहाँलाई पनि।
गरौँला, घोषणा चाहिँ गरिदिइहालौँ अहिले है।
घोषणा चाहिँ गर्ने अहिले।
सामान पनि अहिले मिडियालाई देखाउँला, तल छ। उहाँलाई चाहिँ हङकङबाट एउटा जुत्ता, काम गरिराख्ने मान्छे भएको हुनाले एउटा जुत्ता, एक जोर
एउटा कि दुईटा? ए
जुत्ता
होइन, मेरो अहिले चस्मा त्यहाँ उतारेर
मेरो बज्यूले पठाइदिनु भएको छ।
पर छ तपाईँको चस्मा
अब त्यसको लागि मैले खास बोलाएको, उहाँ विशेष कामले आउन सक्नु भएन होला, अहिले ह्यान्डओभर गर्नेछौँ।
यहाँ अहिले भर्खरै हो।
र अघि नै मैले भने आजको खाजा चाहिँ पदम कुमारी राई फाउन्डेसनबाट हो।
आज र भोलि।
आज र भोलि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र दिदीबहिनीहरूको उहाँले के भन्छ भने त्यस्तो वृद्ध वृद्ध दिदीहरू आएर त्यहाँ काम गरेछ, दाईहरू गरेर आउनु भएछ होइन। यसरी हामीले यो मौकामा हामीले पनि यो मौका पाएकोमा धेरै धेरै धन्यवाद भन्नुभएको छ। अनि मैले अलिकति छुट्याएको छु, हाम्रो राजेन गुरुङज्यूले एउटा यहाँनिर मजाको लेखेर पठाइदिनु भएको छ होइन, त्यो चाहिँ मैले वाचन गर्नु बिर्सेछु म। ल यहाँनिर के हुन्छ भने thank you भन्नुभएको छ। I am truly happy that my small contribution finally reach its intended होइन goal of
होइन, यो
आइपुग्नु
us Dharane living abroad really love to see our Dharan develop.
आइपुग्नु भयो।
I have a immense respect for all this. भनेपछि लगभग यो माथिल्लो पुलभन्दा माथिल्लोको चाहिँ यो अन्तिम संरचना हो यहाँको। त्यसो भएको कारणले गर्दाखेरि यसलाई दिदीबहिनीहरूले पनि फेरि बनाउनु पर्छ, ठिक छ बनाऊ भनेर सुरु गरियो। र अहिले लगभग हामीले काम सुरुवात गरिसकेको छौँ, अगाडि बढिसकेको छ र दाताहरू जोडिने क्रम जारी छ। र यो श्रम संस्कृति पार्कमा लगभग अब मौनता के अरे ज्येष्ठ नारी पार्क बाहेक यो बन्ने संरचना यो अन्तिम संरचना हो। त्यो भएर हामीले भनिरहेछौँ, यदि तपाईँहरू दाताहरू इच्छुक हुनुहुन्छ, कतिले त म यो ठाउँमा डोनेसन गर्छु भनेर पनि पाइराख्नु भएको थिएन होला कि होइन, त्यस्तो धेरै कुरो थियो होला। अहिले यो समय छ, अन्तिम लगभग संरचना अब बन्दैन पनि होला, यस्तो ठुलो ठाउँ पनि छैन प्रथम कुरो होइन। त्यसो हुनाले यो अन्तिम मौका पनि हुनसक्छ तपाईँहरूको नामहरू चाहिँ होइन यहाँ इन्गेज हुनको लागि।
त्यसो भएको हुनाले सम्पूर्ण संसारभरि रहनुभएका हाम्रा शुभचिन्तक दाताजीहरूलाई म हार्दिक नमन गर्दै अघि मैले वाचन गरिसकेको छु, फेरि वाचन गर्दा भिडियो लामो होला। डाइरेक्ट यो चाहिँ सरप्राइज गिफ्ट चाहिँ हाम्रो वडा अध्यक्ष, पूर्व वडा अध्यक्षज्यूलाई मैले ह्यान्डओभर गरेँ त।
एउटा मात्रै कि दुईटा त्यो?
लु, यो चाहिँ मेरो बोजूले
एकचोटि खोलेर हेर्नु। एउटा मात्रै हो।
हेरौँ हेरौँ हेरौँ,
हङकङबाट, नाम चाहिँ नभन्नु भन्नुभएको छ उहाँले, जस हङकङबाट पठाइदिनु भएको।
खोलो खोलो। अचम्मको पोको।
एउटा भनेपछि एक जोडी है, एक जोडी।
एउटा कि दुईटा रहेछ?
कालो मान्छेलाई कालो जुत्ता।
तर साह्रै
होइन, धनसरलाई ठिक होला जस्तो छैन, अहिले एकछिन पछि पल्ला गर्नुपर्छ है धनसर।
बेलुका विकासे मल लाउने खुट्टामा।
ल, यसो भन्दै दाताजीहरू जोडिदिनको पनि हार्दिक अनुरोध। हाम्रो हिरामाया दिदीहरूले भने चाहिँ आशावादी हुँदै हामी चाहिँ अहिलेको कार्यक्रम चाहिँ हामी बिदा हुन चाहन्छौँ।
आशावादी हुँदै अलिकति अध्यक्षज्यूलाई।
Thank you. हाम्रो आदरणीय मित्र पनि मेरो साथसाथी नै हुनुहुन्छ रामप्रसाद राई र हरेक कुरामा अभिभावकत्व गर्दै आइरहनु हुने हामीलाई चाहिँ रामप्रसाद राई सर, त्यसै गरी मिडियाकर्मी साथीहरू विशेष गरी भैरव आमा सर र हाम्रो काजीमान बडा हाम्रो अभिभावक हुनुहुन्छ सुनिता बडा मामाहरू सम्पूर्ण उपस्थित मामाहरू सबैजनालाई विशेष गरी धन्यवाद र राई सरलाई पनि धन्यवाद उहाँलाई पनि धन्यवाद। म धेरै कुरा गर्दिनँ, यो अस्ति भर्खरै सुरु भएको थियो, सुरु भएको छ भनेर सुनेको मात्रै यहाँ आइपुगिनँ। तर आज अचानक रामप्रसाद राईले चाहिँ मलाई अब 12, 10:30तिर होला कल गर्नुभएको थियो। म चाहिँ माथि भेल्टा थिएँ, अनि त्यहाँदेखि भेल्टामा फेरि पानी परेको पऱ्यो, तल झर्न पनि टाइमै नमिलेर अनि खाना फेरि खानाको उसले गर्दाखेरि अलिक ढिलो भयो आउँदाखेरि। समय ढिलो गरेकोमा यहाँलाई विशेष सरी भन्न पनि चाहन्छु म पनि है। र मलाई विशेष गरी सम्झेर यो जुत्ता पठाइदिनु हुने हङकङ निवासी मनको धनी, मन र धन दुइटैको धनी व्यक्तित्वलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। मैले विशेष गरी चप्पल लगाएको देखेर पनि हो होला उहाँले जुत्ता पठाइदिनु भएको। म बर्खामा चाहिँ एकदम चप्पलै लाउँछु, यहाँ हिउँदो जाडोमा चाहिँ फेरि जुत्तासँगै सुत्छु म।
मलाई नि एउटा
त्यसो खालको मेरो छ अहिले। जुत्ता लगाइरहँदा ढिलो हुन्छ भनेर जुत्तासँगै सुत्दाखेरि छिटो पनि हुन्छ भन्ने हिसाबले जुत्ता छोड्दिनँ। जाडो भएपछि जुत्ता छोड्दिनँ, अब 15 दिनतिर खोलेर धुने गर्छु म प्रायः गरेर, त्यसो गर्छु। अनि यहाँलाई धन्यवाद छ। र आज यो अवसर यहाँ दिनुभयो मलाई दुई शब्द राख्ने मौका, बोल्ने मौका दिनुभयो। यहाँहरूले जुन खालको प्रत्यक्ष अप्रत्यक्ष रूपबाट साथ सहयोग गरिरहनु भएको छ त्यसको लागि अत्यन्त धन्यवाद। विशेष गरी यो काम गरेको सुनेको चाहिँ मैले चाहिँ 2 हप्ता जति समथिङ भयो होला सुनेको थिएँ, म यहाँ आइपुग्न भ्याएको थिइनँ। अहिले लाउरे मामाहरूलाई को क्रममा पनि आउन भ्याएको थिइनँ। म पनि गत 10-12 दिनदेखि अस्वस्थ रहेर यो मेरो ज्याकेट साह्रै टाइट हुन्थ्यो, अहिले यतिको खक्लो भएछ। अनि वेट चाहिँ कति घटेछ भनेर जोख्नु पऱ्यो भन्दैछु म यहाँ। अहिले यहाँ आएको फ्यानै बोल्नै नचाहने सास बढेर त्यो खालको कमजोर चाहिँ अत्यन्तै भाइरल ज्वरोले गर्छ र पानी पर्दा यहाँहरूले श्रम गर्दा अत्यन्तै सेन्सिटिभ भएर तपाईँहरूले कामधन्दा चाहिँ आफूलाई पहिला सुरक्षित राख्ने, स्वास्थ्यलाई ध्यान दिने। भैरव सर पनि बिरामी भयो, उहाँको नाम पनि बिरामी भएर सुतेर भर्खर उठ्नु भएको अवस्था छ। त्यसो भए तपाईँहरू सबैजनाले अहिलेको भरिले एकदमै स्वास्थ्यलाई चाहिँ एकदमै गाह्रो बनाउने हुनाले काम पहिला स्वास्थ्य रहेपछि काम गर्न सकिन्छ भन्ने हिसाबले तपाईँहरूले त्यो पनि सेन्सिटिभ भएर गरिदिनु होला। र विशेष गरी आज यहाँ मलाई बोल्न दिनुहुने रामप्रसाद राई र त्रिवेणी महिला त्रिवेणी समूहलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ र पत्रकार मिडिया साथीहरूलाई पनि धन्यवाद छ। आज यतिका धेरै मिडियाकर्मीसँग विशेष गरी रोहित सर, भैरव सरसँग अरूसँग भेट भइरहन्छ, उहाँहरूसँग अलिक लामो टाइम भयो हामी भेट नभएको, संवाद पनि नगरेको। त्यसको लागि आज हाम्रो मुठभेट भएको छ, आज के के हुन्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले हाम्रो रोहित सर पनि साँच्चै पेट घटेको छ, उहाँको पनि कान अग्लो देखिन्छ, त्यसको मतलब ज्यान घटेको छ भन्ने हामीले अनुमान गर्न सकिन्छ। त्यसो हुनाले यति भन्न चाहेँ, योभन्दा धेरै मैले बोलिनँ।
खरायो जस्तो।
हस्, धन्यवाद, thank you. यो जुत्ता पठाइदिनु हुनेलाई फेरि धन्यवाद, thank you very much.
धन्यवाद।
यो।